नमस्ते अनि हार्दिक स्वागत छ थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। उपस्थित भएको छु म लालकुमार राणा। तपाईहरुलाई आज म एउटा नयाँ भिडियो लिएर आएको छु। आज हामी गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गब्डेमा एकजना नवकलाकार हुनुहुन्छ। उहाँसँग भलाकुसारी साथै उहाँको मिठो मिठो स्वरमा गीतहरू सुन्दै जानेछौँ। आजको हाम्रो कलाकारलाई म हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई थाप्ले अनलाइन टिभीमा।
नमस्कार, मेरो नाम हरिकला थापा, गब्दे गुवागा 5 मा बस्ने।
हजुर।
जानी नजानी एउटा लोकगीत गाउन अघि सर्दैछु।
हजुर।
सबैले यो गीतलाई राम्रो भए नभए नि सेयर गर्नुहुन्छ भन्ने मलाई सानो सानो आशा लागिरहेछ। अरू त के भनौँ र, यतिमै समाप्त।
होइन, तपाईँलाई अब जति आउँछ जसरी गर्नुहुन्छ तपाईँले आफ्नो प्रस्तुति दिनुहुनेछ भन्ने म आशा गर्छु। अनि सन्चै हुनुहुन्छ
सन्चै भनौँ हल्का हल्का के हो
हजुरको? अब म पहिलेदेखि नै सुन्दै आएको थिएँ, अब अरूले पनि भन्नुहुन्छ एकदम राम्रो गाउनुहुन्छ, प्रतिभाको धनी हुनुहुन्छ भनेर भन्नुहुन्छ। के छ तपाईँको भनाइ?
खै भनौँ, अलिअलि पहिला पहिला यस्तै गाउँदै हिँडिन्थ्यो। आजभोलि त अब त्यति गाउन पनि छाडियो। अब त्यति गलाकलाले पनि साथ नदेला सायद, होइन र।
हजुर
अब त्यही पनि अहिले यसो जानी नजानी भए पनि युट्युबमा राखौँ भनेर एउटा गीत, लोकगीत जानी नजानी भए पनि एउटा दुइटा गीत गाउँछु भन्ने आश लगाइरहेको र त्यसै मार्फत तपाईँसित अब एउटा कुरा राखौँ भन्दै गीत गाउन अघि सर्दै।
हजुर हजुर। हुन्छ, आजको तपाईँको पहिलो प्रस्तुति दिनुहोस् त।
पहिलो परिस्थिति गीतबाटै होला के अरे, होइन र।
हजुर।
म बाघे जन्मेको दिन, जन्मेको दिन, सूर्य ग्रहण रहेछन् त्यही दिन, भैँसेमाथि थाप्ले जुङको शिर, कुन दिनमा जन्मेछु अभागी, बाँचुन्जेललाई सधैँभरि पिर, कुन दिनमा जन्मेछु अभागी, बाँचुन्जेललाई सधैँभरि पिर।
यति राम्रो स्वरको धनी उहाँको गला कलालाई हामीहरूले पक्कै पनि सम्मान गर्नै पर्छ। हजुरहरूले पनि सम्मान गर्नुहुनेछ भन्ने म इच्छा व्यक्त गर्न चाहन्छु। तपाईँले यति राम्रो गीत गाउनुहुँदो रहेछ, अब स्वरको त अब हामी पनि सम्मान गर्छौँ तपाईँलाई है। अनि तपाईँलाई लागेन कुनै बेला म पनि अब यस्तै कुनै अहिलेका चर्चित कलाकारहरू हुनुहुन्छ, अब काठमाडौँमा जाउँ होइन, गीत गाउँ, म पनि कुनै गीत रेकर्ड गरौँ भन्ने लाग्यो कि लागेन कुनै बेला?
खै कहिले कहिले गाउँदा जाँदा अरू अरू कलाकार, चर्चित कलाकारहरूले गीत गाउँदाखेरि सुन्दाखेरि त्यो उहाँहरूले गीत गाएको उहाँकै स्वर सम्बन्धमा लय मिसाउन नजाने पनि उहाँको घरमै बसेर अब यस्तै रेडियो, मोबाइल, टिभीमा जता देख्दा उहाँको लय पछि पछि गीत गाउन आउँछ।
हजुर
अब आउँछ। त्यसै गरेर खै त्यस्तोमा लायकमा लागौँ भन्ने अब पछि भएन। अब आजभोलि त्यस्तै त्यस्तै भयो। अब
हजुर। अनि तपाईँले यो सानैदेखि गाउनुहुन्थ्यो?
सानैदेखि भनौँ स्कुल पढ्दा कहिलेकाहीँ अब यस्तो स्कुलको जन्मेशोक मनाउँदा कतै कतै कार्यक्रम स्कुलले बोलाउँदाखेरि अब 3देखि सानै बच्चा थियौँ, 3देखि 5 तक कार्यक्रम कुनै कुनै स्कुलले बोलाउँदा लैजाने गर्थ्यौँ।
हजुर हजुर।
शिक्षकहरूले सरहरूले यस्तै गीत गाउन सिकाउने, नाटकहरू सिक्ने गर्थ्यौँ। यति पलहरू लिएर यो लोकगीतहरू अलि टाढा टाढा पुग्न पनि सकिएन।
भनेपछि अब गाउँमा हुने क्लबको कार्यक्रमहरू, स्कुलको कार्यक्रमहरू सबैमा भाग लिएर तपाईँले गाउनुहुन्थ्यो?
गाइन्थ्यो, नाचहरू देखाइन्थ्यो गाउँमा, स्कुलमा, क्लबमा, यस्तै तिहार हुँदा कुनै कुनै कार्यक्रम हुँदाखेरि गाइन्थ्यो।
हजुर। अनि कम्पिटिसनमा भाग लिने जस्तो कुनै बेला पुरस्कारहरू जितेको त्यस्तो पलहरू छ कि छैन?
त्यस्तो थियो। अब यस्तो लोकदोहोरीहरू कतै कार्यक्रम राख्दाखेरि के अरे गइन्थ्यो कहिलेकाहीँ। अब कहिले हाँसिल्ने भएर आइन्थ्यो, कहिले काहीँ तलमाथि नै हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो कहिले।
हो, प्रतियोगिता भनेकै त्यही हो, कहिले हार कहिले जित त अब हुन्छ नै। अनि तपाईँले अब यसरी गाउने यति मिठो स्वर हुन्छ तपाईँको होइन, यसरी गाउने मतलब कसरी आफै स्वर आफ्नो अटोमेटिकली स्वर हो कि अथवा कतै सिक्नु भएको?
नै आउँछ यताउता गीत गाउनु भनेपछि त यस्तो लोकगीतको रटना लगाइराखेपछि त आफै गुनगुनाउँदा मन लागिरहेको छ मनमै।
हजुर।
त्यहाँबाट कोही कोहीले गीत गाएको के अरे ट्याप्पै टुप्पै आउँछ। त्यसो गर्दाखेरि अलिअलि गुनगुनाउँदाखेरि आफूलाई जो सेर हुन्छ।
अनि अहिले घरमा पनि, घरमा अथवा घाँस काट्दा अथवा वन जङ्गल दाउरा गर्दा कति गुनगुनाउनुहुन्छ?
एकदमै जो त्यही गुनगुनाइराख्ने गर्दाखेरि अरूको अब यस्तो त्यस्तो केही आउँदैन, गीतबाटै जो आफ्नो मनमा भएको मन तपाईँ पिरहरू पनि त्यस्तो चिन्ताहरू पनि लाग्दैन, हट्छ।
हजुर
गीत गायो त्यसैबाटै आफ्नो मन खुसी हुन्छ। आफ्नो घरको घरमै बस्ने गुनगुनाउने गीत गाउने यताउता गर्ने रटना लाग्छ।
हजुर
त्यसै गर्दा स्वर गीतको लय शब्दहरू न अलिअलि मनमा आउँछ, अरूले गीत गाएको भए पनि मनमा आउँछ।
हजुर। कुराकानीलाई हामी अगाडि जोड्ने नै छौँ। पुनः उहाँको दोस्रो प्रस्तुति एउटा हामी सुन्नेछौँ।
माया लाउने गल्ती नै मेरै हो, गल्ती नि मेरै हो, धोका दियो सम्झना धेरै भो, कति पर्यो लाछ डोरीलाई, मेरो माया दुई दिनलाई भए नि, तिम्रो माया जोगैभरिलाई, मेरो माया दुई दिनलाई भए नि, तिम्रो माया जोगैभरिलाई।
पक्कै पनि उहाँको आवाजमा एउटा जादु नै छ। उहाँ एक दिन अब राम्रै स्तरमा पुग्नुहुन्छ भन्ने हामी अब आशावादी छौँ। अब हजुरहरू दर्शक महानुभावहरूले उहाँको भिडियोलाई सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, उहाँलाई पनि उहाँको भिडियोलाई पनि भाइरल बनाउनुहुनेछ। हामी यसमा आशावादी छौँ। र अब तपाईँ कलाकारहरूलाई चिन्नुहुन्छ जस्तो लोकदोहोरी क्षेत्रको कुनै?
हल्का हल्का चिन्छु। यस्तो पिर पर्ने जस्तो भावुक आफूलाई यस्तो मनमै भिज्ने जस्तो बिमा कुमारी दुराको गीत एकदमै मैले सुनिराख्ने, मनमा गुनगुनाइराख्ने।
हजुर
त्यसपछि के अरे नारायण रामाजीको गीत पनि मलाई मन पर्थ्यो।
हजुर हजुर
अनि सर्मीला गुरुङले पनि यस्तै यस्तै लामो लामो स्वरमा गीत गाउने, आफूलाई भावुक पर्ने, आफूलाई मेल खाने गीत गाउनुहुन्थ्यो। उहाँको गीत पनि मलाई मन पर्थ्यो। आज भोलिमा फेरि चर्चित सुन्दाखेरि के लाग्छ भने प्रकाश सपुत र बसन्त थापाको गीत अचम्मै रोजगारमा आइराखेको छ, त्यो मैले सुनिरहेको छु।
हजुर हजुर हजुर
अरू त अब सुनिराखिन्छ, सबैकै राम्रो लाग्छ, कसैको नराम्रो भन्न मिल्दैन होइन।
हजुर हजुर
भनेपछि एकदम लामो स्वर, एकदम आफूलाई मनमा खाने भने बिमा कुमारी दुराले गीत गाएको मलाई मनमा एकदम गुनगुनाउन मन लागिरहेको थियो।
हजुर हजुर। भनेपछि पुरानो पुस्ताका बिमा कुमारी दुरा अनि नारायण रायमाझी सर होइन, सर्मीला गुरुङ दिदी, त्यस्तै नयाँ पुस्ताको प्रकाश सपुत अनि बसन्त थापाहरूको गीतहरू बढी उहाँलाई मन पराउनुहुन्छ तपाईँले?
मैले मन पराउँछु उहाँहरूकै बढी सुन्छु आजभोलि। अब चर्चित हुनुहुन्छ, सबै कुरामा आउँछ भनौँ न। अब के अरे टिभी च्यानल सबै अब होइन, युट्युबमा राख्दा अब डाउनलोड गर्ने हेर्ने गर्दा उहाँकै यति मन पर्छ भनौँ।
हजुर। अब अलिकति तपाईँको पारिवारिक क्षेत्रमा पनि जाउँ होइन, दुई चारवटा कुरा गरौँ। पारिवारिक उसमा को को हुनुहुन्छ परिवारमा?
परिवारमा एउटा घरमा एउटा श्रीमान हुनुहुन्छ, त्यहाँबाट एउटा मेरो विमल छोरा छन्, अहिले 7 क्लासमा पढ्दैछन् छोरोले।
हजुर हजुर हजुर। छोरोले? हजुर
छोरी मिना थापा 3 क्लासमा पढ्दैछिन्, यहीँ हिमालय जोगिस्थान स्कुलमा पढ्छन्।
हजुर हजुर हजुर।
सानो छोरी यहीँ गब्दी बाल शिक्षामा अहिले के अरे जोइन भएर पढ्दैछिन्। त्यति नै हो।
ए, तिनजना बच्चा हुनुहुन्छ हजुरको? ए
हजुर, मेरो 3 जना बच्चा छन् घर।
हजुर।
अरू त्यति नै हो।
कस्तो मतलब अब तपाईँ अब त्यस्तो मौका पाएमा हुन्छ नि, त्यो अब यति राम्रो स्वर छ, कुनै बेला तपाईँलाई कसैले मौका ल गाउन तपाईँले गाउनुपर्छ भनेर कसैले मौका दिएमा तपाईँ गाउनुहुन्छ?
अहिलेलाई त्यस्तो मौका त कति पाथेँ, अब के गर्ने, अब बच्चा घरबारी भएपछि अब यस्तो जनिजाले भएपछि बच्चाहरू सानो सानो होइन, तिनीहरूलाई छाडेर अब घरमा अरू हेरिदिने मान्छे पनि आमा बुवाहरू हुनुहुन्न।
हजुर हजुर हजुर।
उहाँलाई अब बच्चालाई कोही बच्चालाई स्कुल पढाउनु पर्यो, कोही बच्चालाई हेर्ने घर रेखदेख गर्दाखेरि त्यति म अघि सर्न सकेन अहिलेलाई।
अब आउने दिनमा अब मौका पाएमा अथवा कसैले अब तपाईँलाई अफर गरेमा अथवा भनौँ न राम्रो स्वर हुँदा छ तपाईँको होइन, अब के गर्नुहुन्छ त्यो मौका पाएमा अब गाउनुहुन्छ?
गाउन पर्ला, अब यस्तै यस्तै सोच विचार हुँदै गए, कोही के अरे यस्तै अवसर पाएमा गीत गाउनु पर्ला भन्ने सोच कहिले कहिले लाग्छ, कहिले कहिले त्यस्तै त्यस्तै नै लाग्छ, त्यस्तै हो।
होइन? तपाईँ जस्तो अब एउटा स्वरको धनी हुनुहुन्छ, यति राम्रो कला भएको मान्छे पक्कै पनि त्यो गाउनुपर्छ, अगाडि बढ्नुपर्छ। अनि घर परिवारको कतिको साथ छ तपाईँलाई?
घर परिवारको भनौँ अहिलेसम्मलाई राम्रै साथ छ। अब बच्चाहरूले त अब यस्तो गर्ने यस्तो नगर्ने भन्ने होइन, त्यति थाहै नै छैन।
हजुर
अब बच्चाहरूको लागि त हामीले जो केयरफुल गर्नुपर्छ। अब श्रीमानबाटै कहिले कहिले मैले घरमै बसेर गाउँछु होइन, तिमीलाई गीत गाउनु खुबै मन लाग्छ है भन्छु, किन तिमीसित बढी बोल्ने रे बोलिराख्ने त म आफ्नो के अरे पिर हट्छ, माइतहरू यताउताको सम्झना याद आयो भने गीत गाउँछु, यसैबाट म सब किन बोल्न पर्यो भनेर त्यसैमा कुराकानी हुन्छ।
हजुर हजुर हजुर।
राम्रै छ अहिलेलाई।
ए भनेपछि श्रीमानले साथ दिनुहुन्छ, यो क्षेत्रमा लाग्यो भने साथ दिनुहुन्छ पक्कै पनि।
खै हेरौँ दिनु होला, लागेको छैन, लागेमा अब होला के हुन्छ, अब त्यो त पछि नै हेरौँला।
पक्कै पनि उहाँसँग फेरि हामी अर्को प्रस्तुति जोड्नेछौँ यति बेला र त्यसपछि उहाँसँग भलाकुसारी गर्दै जाने नै छौँ।
मलाई गोरु जाँदा भाइ सानै थियो, गाईकोले डोला ए कले डोला। मेरो माया सरार आउँछौ कि भनेर पर्खी बसे सरार दिन महिना गनेर। मेरो माया सरार आउँछौ कि भनेर पर्खी बसे सरार दिन महिना गनेर। पर्खी बसे सरार दिन महिना गनेर। तिम्रो फोटो सिरानी मुनि, सिरानी मुनि, फोटोसित रोएर नहुने, बिरहले छुने बेलैमा छुट्टै खालको आनन्द छ सानो, तिमीलाई सम्झिरुने बेलैमा छुट्टै खालको आनन्द छ सानो, तिमीलाई सम्झिरुने बेलैमा। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। बाँचे भेट भने बाटो हिँडनी मरे भने राइफलको सिरानी, बाँचे भने बाटो हिँडनी मरे भने राइफलको सिरानी, मरे भने राइफलको सिरानी।
पक्कै पनि उहाँको सुरिलो स्वरलाई आदरणीय दर्शकवृन्दहरूले साथ दिनुहुनेछ भन्ने म आशा गर्न चाहेँ फेरि पनि। र अब अन्तमा हजुरको मनमा लागेको चिजहरू कुनै अब यस्तो सोधेन होइन, यो बोल्न पाए हुन्थ्यो, भन्न पाए हुन्थ्यो भन्ने कुनै बाँकी छ भने भन्नुहोस्।
खै अहिलेलाई छैन भनौँ।
ए ठिकै छ, उहाँले राम्रो राम्रो गीतहरू गाउनुभयो आज होइन, हामीहरू सबैलाई सुनाउनु भयो, आफ्नो कला प्रस्तुत गर्नुभयो। हजुरको आफ्नो व्यस्तता समय होइन हाम्रो थाप्ले अनलाइन टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि धन्यवाद। ल मेरो यो सानो परिस्थिति लोकगीतहरूलाई चिन्ने नचिन्ने देश विदेश आफन्तहरू सबै तराई क्षेत्रमा बस्ने के अरे आफन्त अब दिदीबहिनी दाजुभाइ सबैले लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने सानो आश लगाइराखेको छ। अवश्य पनि ढुक्कै चिन्ने गाउँघरकोले त स्वीकार्नुहुन्छ भन्ने अवश्य आश लागिराखेको छ। यति भन्दै म बिदा माग्छु। ल हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पराउनु हुनेछ भन्ने म आशा गर्न चाहेँ र यो भिडियोलाई सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै हाम्रो युट्युब च्यानल थाप्ले अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला र अब आउँदा दिनमा पनि यस्तै यस्तै र योभन्दा राम्रा भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।